छोटो समयको जेनजी आन्दोलनबाट कांग्रेस एमालेको सत्ताले घुँडा टेकेपछि मुलुकलाई अघि बढाउन निकै कठिन परिरहेको थियो। चारैतिर अन्यलका बीच शुक्रबार रातिबाट देशले नयाँ प्रधानमन्त्री पायो, त्यो पनि महिला। नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की बनेकी छिन्। उनलाई 6 महिनाभित्र निर्वाचन गराई सक्ने म्यान्डेट राष्ट्रपति रामचन्द्र पौडेलले दिएका छन्। चुनावको मिति समेत घोषणा भइसकेको छ। अब निर्वाचन आयोग चुनावको तयारीमा लाग्नेछ। नेपालको इतिहासमा लामो समयसम्म प्रधानमन्त्री कसैले पनि चलाउन पाएका छैनन्। 2047 सालदेखि 2063 सम्म यो देशमा 16 वर्षमा 14 पटक प्रधानमन्त्री परिवर्तन हुने क्रम चल्यो। त्यसपछि गणतन्त्रका 17 वर्षमा 15 पटक प्रधानमन्त्री फेरिए। यसले पनि नेपालको राजनीति कति तरल छ भन्ने प्रश्न हुन्छ। 2007 सालको प्रजातन्त्र स्थापना पछिको समय हुन् या 30 वर्षको पञ्चायती व्यवस्थादेखि राजाहरूले प्रत्यक्ष शासन गर्दा समेत पूरा अवधि कुनै पनि कार्यकारी प्रधानमन्त्रीले काम गर्न पाएका छैनन्। यो अवधिमा 3 पटक राजाले प्रत्यक्ष शासन गरेका थिए भने 45 पटक सरकार परिवर्तन भएका थिए। अहिलेसम्मका प्रधानमन्त्रीहरूमा सबैभन्दा बढी 4 वर्ष 2.5 महिना सूर्यबहादुर थापाले मात्र चलाउन पाएका छन्। 2021 माघ 13 मा प्रधानमन्त्री बनेका थापाले 2025 चैत्र 25 सम्म 1532 दिन शासन गरेका थिए। पञ्चायतका 30 वर्षमा समेत 15 पटक प्रधानमन्त्री फेरिएको थियो। 2061 साल माघ 19 गतेदेखि 2063 वैशाख 12 गतेसम्म तत्कालीन राजा ज्ञानेन्द्र शाहले 448 दिन प्रत्यक्ष शासन गरे। देशमा परिवर्तन भएका व्यवस्थाहरूको संख्यालाई गन्ने हो भने यो छैटौं थियो। 62-63 को जनआन्दोलन सफल भएपछि 2063 वैशाख 12 गतेदेखि 2065 साल जेठ 15 गतेसम्म जम्मा 764 दिन गिरिजा प्रसाद कोइराला यो देशको प्रधानमन्त्री बने। माओवादीको 10 वर्षे जनयुद्धको जगलाई टेकेर भएको आन्दोलनले मुलुकलाई संघीय गणतान्त्रिक देश घोषणा गर्यो। त्यसपछि फेरि 2065 साल जेठ 15 गतेदेखि भदौ 2 गतेसम्म 82 दिन गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री बने। गणतान्त्रिक मुलुकको पहिलो निर्वाचित र नेपालको 33औं प्रधानमन्त्री बन्न सफल भएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 2065 भदौ 2 गते नियुक्त भएका थिए। उनको कार्यकाल 280 दिन रह्यो। 2066 जेठ 11 गते माधव नेपाल देशको 34औं प्रधानमन्त्री बने। उनको कार्यकाल 622 दिन रह्यो। 2067 माघ 23 मा झलनाथ खनाल 35औं प्रधानमन्त्री बने। उनको कार्यकाल 204 दिन रह्यो। बाबुराम भट्टराई 36औं प्रधानमन्त्री बने। 2068 भदौ 11 गते प्रधानमन्त्री बनेका भट्टराईको कार्यकाल 563 दिन चल्यो। देशमा संविधान सभाको दोस्रो निर्वाचन भयो। सुशील कोइराला 37औं प्रधानमन्त्री बने। यिनको कार्यकाल 608 दिन रह्यो। त्यसपछि संविधान जारी भएपछि 2072 असोज 25 गते केपी शर्मा ओली 38औं प्रधानमन्त्री बने। उनी पनि 297 दिनमा सत्ता पदच्युत भए। त्यसपछि माओवादी अध्यक्ष प्रचण्ड 307 दिन प्रधानमन्त्री बने। 2074 जेठ 24 गते शेरबहादुर चौथो पटक प्रधानमन्त्री बने। उनको कार्यकाल 253 दिन रह्यो। 2074 फागुन 3 गते केपी शर्मा ओली दोस्रो पटक प्रधानमन्त्री बने। उनको कार्यकाल 1183 दिन रह्यो। स्वभाव अनुसार कम्युनिस्टहरू धेरै दिन मिल्न सकेनन्। परिणामस्वरूप सत्ता पुनः शेरबहादुरको हातमा पर्न आयो। उनी पाँचौं पटक प्रधानमन्त्री बने। उनकै नेतृत्वमा 2079 को निर्वाचन भयो। 2079 पुस 10 देखि 2 वर्ष 262 दिनसम्म माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बनेका थिए। यो देशको चौथो पटक 2081 सालमा असार 31 गते प्रधानमन्त्री बनेका एमाले अध्यक्ष केपी शर्मा ओली 1 वर्ष 56 दिन अर्थात् 2082 साल भदौ 24 गतेसम्म यो देशको प्रधानमन्त्री बने। यति बेला देशमा व्यवस्था परिवर्तन त भएको छैन, तर अवस्था परिवर्तन भएको छ। देशले नयाँ प्रधानमन्त्री पाएको छ। नेपालमा पहिलो महिला प्रधान न्यायाधीश हुने सौभाग्य पाएकी सुशीला कार्की नेपालको पहिलो महिला प्रधानमन्त्री बनेकी छन्। 5 पटक यो देशको प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवा छैटौं पटक प्रधानमन्त्री बन्ने प्रतीक्षामा बसेका थिए। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 3 पटक, एमाले अध्यक्ष केपी शर्मा ओली 4 पटक यो देशको प्रधानमन्त्री भए, तर जनताको पीडामा मलमपट्टिको साटो नुनचुक छर्ने काम मात्र भयो। त्यस्तै आक्रोशको ज्वाला थियो जेनजी आन्दोलनमा। प्रजातन्त्र स्थापनासँगै कृष्णप्रसाद भट्टराई 29औं प्रधानमन्त्री बने। यिनको पहिलो कार्यकाल 402 दिन रह्यो। 30औं प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला बने। कोइरालाको पहिलो कार्यकाल 1284 दिनको रह्यो। मनमोहन अधिकारी 31औं प्रधानमन्त्री बने। उनको कार्यकाल 286 दिन रह्यो। 32औं प्रधानमन्त्रीका रूपमा शेरबहादुर देउवाको उदय भयो। यिनको पहिलो कार्यकाल 547 दिन रह्यो।
फेरिएको व्यवस्थामा पुरानो पञ्चायत व्यवस्थाका महारथी द्वय लोकेन्द्र बहादुर चन्द र सूर्यबहादुर थापा पुनः स्थापित भए। दुवैजना दुई दुई पटक प्रधानमन्त्री बने। नेपालको इतिहासमा 2007 को क्रान्तिपछि 3 पटक व्यवस्था परिवर्तन हुँदा पनि कुनै प्रधानमन्त्रीले 5 वर्षको कार्यकाल पूरा गर्न सकेनन्। 2007 पूर्व लामो समय सत्ता सञ्चालन गर्ने श्रेय 31 वर्षसम्म भीमसेन थापालाई छ भने दोस्रोमा दुई पटक गरेर 30 वर्ष सत्तामा रहने श्रेय जङ्गबहादुर राणालाई जान्छ। 28 वर्ष सत्तामा टिक्ने चन्द्र शमशेर राणा थिए। 2007 पछि लामो समय सूर्यबहादुर थापा नै सत्तामा रहे। उनले 5 पटक गरेर 3655 दिन प्रधानमन्त्री पद सम्हाले। 2007 देखि 2082 सालसम्म बनेका 23 जना प्रधानमन्त्री मध्ये कसैले पनि 5 वर्षे पूरा कार्यकाल काम गर्न भने पाएका छैनन्।